नेपालमा भ्रष्टाचारको ग्राफ बढ्दो छ। भ्रष्टाचारबाट सम्पत्ति शुद्धिकरण गर्ने र राष्ट्रलाई ठूलो धक्का पुर्याउने काम चलिरहँदा अहिले Nepal Financial Action Task Force FATF को ग्रे लिस्टमा छ। यस्तो स्थितिमा रहेको नेपालले आफूलाई ग्रे लिस्टबाट बाहिर निकाल्ने प्रयास कसरी गर्छ र सम्पत्ति शुद्धिकरणको विषयलाई कसरी हल गर्छ भन्ने चासोका बीच सरकारले 100 दिनको कार्ययोजना भन्दै सार्वजनिक गरेको साझा प्रतिबद्धताको सुशासन, पारदर्शिता र भ्रष्टाचार नियन्त्रणको बुँदा नम्बर 43 मा आयोग गठन गर्ने र दुई चरणमा छानबिन गर्ने भनिएको छ। प्रधानमन्त्रीको कार्यालय मातहत रहने गरी 15 दिनभित्र सम्पत्ति छानबिन गर्न समिति गठन गर्ने भनिए पनि सरकारले अनेक अनुसन्धानका नाममा ट्रायल भने सुरु गरिसकेको छ। जुन कुरालाई कानुनका जानकारहरू सरकार सेलेक्टिभ भएको आरोप लगाउन समेत थालेका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरिएपछि सरकार सेलेक्टिभ भएको आरोप चर्किन थालेको छ।
सबैसँग सल्लाह गरिरहेको छ र हामीले आफ्नो आफ्नो दृष्टिकोण चाहिँ नि यो जे भइरहेको छ त्यो रुल अफ लको लागि अनुकूल पनि छैन। यस्तो पद्धतिलाई यो दुई तिहाई बहुमत लिएर आएको सरकारले जनतालाई समृद्धि, सुख, खुसी बाँड्नुपर्ने, एयरपोर्टमा विदेश जाने मान्छे, कामको लागि जाने मान्छेको सङ्ख्या घटाउनु पर्ने, विदेशबाट आउने लासको सङ्ख्या घटाउनु पर्ने, त्यो बिन्दुबाट कार्य प्रारम्भ गर्नुपर्नेमा स्टन्टबाजीमा लाग्नु हुँदैन भन्ने हामीले सुझाव अघि सारेका छौँ।
यो चाहिँ सर्वोच्च अदालतमाथि पुनरावलोकन सुन्ने या पुनरावेदन सुन्ने चाहिँ यो निकाय थिएन। यो त एउटा इन्क्वायरी कमिसन हो। इन्क्वायरी कमिसन एक्ट अन्तर्गत बनाइएको, जाजमुज ऐन अन्तर्गत बनाइएको यो कमिसन हो। यसले चाहिँ के छ भने यो अदालतभन्दा बढी अधिकार पनि राख्दैन, अधिकार त्यसलाई चाहिँ रिप्लेस पनि गर्न सक्दैन।
सरकारले सुशासनका निम्ति कदम चालेको दावी गरे पनि प्रक्रियागत रूपमा प्रश्न चौतर्फी उठाइएको छ। तर सरकारले कसरी कार्य सम्पादन गर्छ? अभियोजन प्रक्रियालाई व्यवस्थित गर्दै सरकारले लगाएका अभियोजन पुष्टि हुने आधार दिन्छ भन्ने विषयले नै धेरै कुरा खुल्नेछन्। सम्पत्ति छानबिनको दायरामा पूर्व प्रधानमन्त्री। सम्पत्ति शुद्धिकरण विभागको हवाला दिँदै तीन पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउबा र केपी शर्मा ओलीको सम्पत्ति छानबिनको प्रक्रिया अघि बढेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान गरिरहेको दावी गरिएको छ, जसमा यो विषयलाई पनि सेलेक्टिभ बनाउन खोजिएको भन्दै आरोप चर्किन सक्ने खतरा देखिन्छ। सम्पत्ति छानबिनका निम्ति बन्ने समितिबाट नै सोलो डोलो छानबिन र कारवाही अघि बढाउँदा सरकार आफैलाई सहज हुने देखिए पनि सरकारले किन यसरी छुट्याएर अघि बढ्ने प्रयास गरिरहेको छ भन्ने विषयमा चासो बढेको देखिन्छ। समितिबाटै कार्य सम्पादन गर्दा सरकारलाई लाभ। सरकारले छानबिन गर्नका लागि दुई चरणका लागि काम गर्ने भन्दै प्रक्रिया अघि बढाउनुलाई सकारात्मक ठानिएको छ। जनतामा पनि भ्रष्टाचारीहरूको सम्पत्ति सरकारीकरण गर्नुपर्ने माग चर्को छ। तर सरकारले अनुसन्धानपछि अभियोजन गर्नुको सट्टा पहिले पक्राउ गर्ने अनि अनुसन्धान गरेर अभियोजन गर्न खोज्दा द्वन्द्व निम्तिने खतरा हुन्छ। विज्ञ र दक्षलाई समेटेर समिति निर्माण गर्ने र निष्पक्ष छानबिनपछि आउने नतिजा अनुसार नै कारबाही प्रक्रिया अघि बढाउन सरकारले तदारुकता देखाएमा भने धेरै भ्रष्टहरू कारबाहीको दायरामा आउन सक्ने सम्भावना रहन्छ। तर सरकारले अनुसन्धान र अभियोजनको बाटोलाई भने विधिवत ढङ्गले पालना गर्न सकेन भने स्थिति भयावह पनि बन्न सक्ने खतरा देखिन्छ। काङ्ग्रेस नेता दीपक खड्का पक्राउ। नेपाली काङ्ग्रेसका नेता समेत रहेका पूर्व ऊर्जा मन्त्री दीपक खड्का पक्राउ परिसकेका छन्। खड्काको घरमा जेनजी आन्दोलनको बेला नगद जलेको र विधि विज्ञान प्रयोगशालाबाट पनि यसको पुष्टि भएको देखिन्छ। तर रकम कति थियो भन्ने नखुलेको स्थितिमा खड्कालाई पक्राउ गरी सम्पत्ति शुद्धिकरणमा अनुसन्धान अघि बढाइएको स्थितिले पनि प्रश्नहरू उठेका छन्। नेपाल स्काउटको जग्गा प्रकरणदेखि अनेक आरोप खेप्ने गरेका खड्का पक्राउ परेपछि सरकारले कसलाई कति बेला पक्राउ गर्छ भन्ने विषय पनि चासोमा देखिन्छ। तर धरपकडमा मात्रै सरकारले ध्यान दिन्छ वा नतिजा नै दिने गरी अघि बढ्छ भन्ने विषय भने चासोमा छ। पहिला थुन्ने अनि सुन्ने। कानुनमा सामान्यतया पहिला सुन्ने अनि थुन्ने गर्नुलाई नै उपयुक्त प्राकृतिक मानिन्छ। सरकारले पहिला थुन्ने अनि सुन्ने गरेको भन्दै आलोचना बढ्न थालेको छ। यसमा केही प्रक्रियागत विषयले पनि सरकारले गर्न खोजेको काममा बाधा आउन सक्ने खतराहरू देखिन्छन्। शक्तिशाली संयन्त्र निर्माण गर्ने र निष्पक्षतासहित स्वतन्त्र अनुसन्धानबाट कारबाही अघि बढाउनु सरकारको पहिलो दायित्व बन्न पुगेको छ। भ्रष्टाचार र बेथितिका कारण नै जनतामा तीव्र निराशा, बेरोजगारी र आक्रोश बढेको देखिन्छ।
तर कारबाही प्रक्रिया पनि पारदर्शी हुन सकेन भने जनतामा सरकारप्रतिको अपेक्षा घट्ने खतरा रहन्छ। यस्तोमा सरकारले सचेतनापूर्वक कदम चाल्नुपर्नेमा जोड दिन थालिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।